वैशाख 12 गतेदेखि आयोजना हुन गइरहेको चौथो संस्करणको हिमालयन हाइड्रो एक्स्पो 2024 को अन्तिम तयारी पूरा भएको छ। शुक्रबार पत्रकार सम्मेलन गरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान र expo and event management service प्रालीले एक्स्पोको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। वैशाख 12 गते बिहान 6:30 बजे विद्युतीय सवारी र्याली गर्दै एक्स्पोको सुरुवात हुने र वैशाख 13 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट एक्स्पोको समुद्घाटन गर्ने कार्यतालिका तय भएको इप्पानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो।
सरकारले लगानी सम्मेलनभन्दा अगाडि थुप्रै खालका नीतिगत सुधारहरू गरेर साँच्चै नै नेपालमा लगानीको वातावरण छ भन्ने खालका चाहिँ उद्घोष गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि समितिमा मुख्य सचिवको एउटा समिति बनाएको छ, इप्पानलाई पनि राखेको छ र हामीले हाम्रा कुरा, हाम्रा समस्याहरू पनि हामीले राखेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले गरेको एक्सपोले यो 12, 13, 14 गते गरेको एक्सपोले चाहिँ नेपाल सरकारले गर्न लागेको लगानी सम्मेलनलाई पनि ठुलो मद्दत पुग्छ भन्ने लाग्छ। किनभने थुप्रै सप्लायरहरू, थुप्रै डिजाइनरहरू संसारभरिका झन्डै झन्डै 12-13वटा देशले कन्फर्म गरिसकेका छ। अरू देश संसारका ठुल्ठुला देशहरूले बाट आउने भनेर लाग्नु भएको छ। र अहिले यसपालिको राम्रो कुरा कस्तो भने पहिला म्यानुफ्याक्चर, सप्लायर, डिजाइनहरू उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्थ्यो, यसपालि अलिक फरक खालको देखाएका छौँ।
नेपालमा लगानीको सम्भावनाका दृष्टिकोणले जलविद्युत सबैभन्दा ठूलो क्षेत्र हो। सरकारले सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र तयार गरेको छ भने भारतमा 10 वर्षमा 10,000 मेगावाट विद्युत दीर्घकालीन रूपमा निर्यात गर्ने सम्झौता गरिसकेको छ। यस्तो अवस्थामा जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने उद्देश्यसहित एक्स्पो आयोजना गर्न लागि हो। साथै तेस्रो लगानी सम्मेलनको पूर्व सन्ध्यामा आयोजना हुन गइरहेको एक्स्पोले सरकारलाई थप सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ।
हाम्रो झन्डै झन्डै 15 देशका देशहरूले हाम्रो स्टल बुक गरेका छन् होइन। जस्तो चाहिँ हामीलाई चाहिँ पाताहरू चाहिन्छ, हामीलाई चाहिँ त्यो पेनस्टक पाइपहरू, इलेक्ट्रोमेकानिकलहरू, यी सारा चिज त नेपालभित्र त छैन होइन। त्यो युरोपदेखि जापानदेखि अहिले त युरोपियन कम्पनीहरू धेरै चाहिँ तपाईँको भारतमै स्थापना भइसकेका छन् होइन। अब चिनबाट यो सबैतिरबाट आउनुपर्ने भएकोले गर्दाखेरि ती मान्छेहरू चाहिँ यो त्यही लगानी सम्मेलनको पूर्व सन्ध्यामा हामीले यो किन गर्यौँ भन्दाखेरि यहाँ आउने मान्छेहरूले 2 दिन यो हाम्रो एक्जिबिसन सक्छ, 2 दिन पर्खिन्छ र 2 दिन पछाडि लगानी सम्मेलनमा यिनीहरू नै सहभागी हुन्छन्। त्यो हिसाबले चाहिँ लगानी सम्मेलनलाई थप सहयोग गर्ने हिसाबले हामीले यो गरेको हो। अब यो त एक हिसाबले एक्जिबिसन हो त व्यापार प्रवर्धन हो नि त। विदेशीहरू पनि व्यापार प्रवर्धन गर्न आएको हो नि त। उनीहरूको मेसिनहरू बेच्न आएको, उनीहरूको पेनस्टक पाइपहरू बेच्न आएको, उनीहरूको इक्विपमेन्टहरू बेच्न आएको, अनि त्यही सँगै लगानीको पनि सँगै ऊ हुन्छ भनेर यो चाहिँ नेपाल सरकारलाई सहयोग पुग्ने हिसाबले हामीले यो एकदम जानीबुझिकन लगानी सम्मेलनको डेट तोकेपछि नै यो डेट तोकेर हामीले यो कार्यक्रम गर्दैछौँ।
नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न तथा निर्यात बजारीकरणको ठूलो सम्भावनाका बारे ज्ञान तथा सूचना आदान प्रदान गर्न एक्स्पो उचित गन्तव्य हुने बताइएको छ। समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि एक्स्पोमा पहिलो इभी र्यालीका अलावा प्रदर्शनी स्थल भ्रिकुटी मण्डपमा उच्च स्तरीय बिजनेस मिटिङहरू पनि आयोजना गरिनेछ, जसमा भारतका प्रतिष्ठित अडानी ग्रुप, पीटीसी लगायतका कम्पनीका प्रतिनिधिहरूसँग बिजनेस मिटिङ हुनेछ। एक्स्पोमा अहिलेसम्मकै 12 भन्दा बढी देशका 100 भन्दा धेरै स्टलहरू बुकिङ सम्पन्न भइसकेको छ।
अहिले चाहिँ पार्टिसिपेसनको हिसाबबाट पनि जुन हल ए, हल बी हरूमा सबै स्टलहरू गइसकेको अवस्था छ। झन्डै एक दर्जनभन्दा बढी कन्ट्रिजहरूको पार्टिसिपेसन, सिधा पार्टिसिपेसन रहेको छ। र त्यसै गरी अब हामीले त्यो बेलामा एउटा इभी र्याली, यो hydro power product and service competitions अनि यो फुड भिडियोहरू अपलोड गर्ने यस्ता कुराहरू, एक्टिभिटिजहरू पनि हामीले अलमोस्ट सबै अहिले सुरुवात गरिसकेका छौँ। र इभी र्याली चाहिँ जुन दिन उद्घाटन हुन्छ त्यही दिन बिहानको 6, 6:30 बजे हामीले स्काई वक टावरबाट सुरु गर्दैछौँ।
2049 सालमा निजी क्षेत्रलाई जलविद्युत आयोजनामा भित्र्याउने गरी कानुन निर्माण भएसँगै नेपालमा जलविद्युत आयोजनाको निर्माण र विद्युतको पहुँच विस्तार हुँदै गएको छ। 1968 सालमा 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत आयोजनाबाट सुरु भएको नेपालको जलविद्युतको यात्रा 2080 सम्म आइपुग्दा नेपालको कुल जडित विद्युत क्षमता करिब 3000 मेगावाट हुन पुगेको छ। ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडिएकोले यसलाई मूर्त रूप दिने गरी निजी क्षेत्रबाट भव्य एक्स्पो आयोजना गरिएको बताइएको छ।
ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडिएकोले यसलाई मूर्त रूप दिने गरी निजी क्षेत्रबाट यो भव्य एक्स्पो आयोजना गरिएको हो। नेपालमा उत्पादित बिजुलीको आन्तरिक खपत वृद्धि गर्न तथा निर्यात बजारीकरणको ठूलो सम्भावनाका बारेमा ज्ञान र सूचना आदान प्रदान गर्न एक्स्पो उचित गन्तव्य हुने अपेक्षा गरिएको छ। एक्स्पोमा ऊर्जा विकाससँग सरोकार राख्ने सरकारी तथा गैर सरकारी निकाय, विश्वविद्यालय, कलेज, स्वदेशी तथा विदेशी लगानीकर्ता, कम्पनी, दात्री निकाय, कूटनीतिक नियोगहरू, मित्र राष्ट्रहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी, निर्माण व्यवसायी कम्पनी, बैंक तथा वित्तीय संस्था, बिमा कम्पनी लगायत सबै सरोकारवाला निकायका प्रतिनिधि, प्रबुद्ध व्यक्तित्व, विज्ञ, विशेषज्ञ लगायतहरूलाई एकै थलोमा उपस्थित गराएर ऊर्जा समृद्धिको विभिन्न आयामहरूबारे नीतिगत बहसका साथै नयाँ नयाँ प्रविधि र उपकरणहरूको प्रदर्शनी गर्न झन्डै एक दर्जनभन्दा बढी देशका सहभागिता निश्चित भइसकेको छ।
ऊर्जा तथा जलविद्युत प्रवर्धक, लगानीकर्ता, व्यवसायी, उपकरण उत्पादक कम्पनी लगायत सबै पक्षलाई एकै ठाउँमा ल्याई जलविद्युत उत्पादन, आवश्यक नयाँ उपकरण तथा आवश्यक लगानीबारे जानकारी दिन एक्स्पो महत्त्वपूर्ण हुने इप्पानले जनाएको छ। यसअघि पहिलो एक्स्पो 2074 सालमा, दोस्रो 2075 र तेस्रो एक्स्पो 2078 सालमा सम्पन्न भइसकेको छ। जलविद्युतमा निजी क्षेत्रको दायरा साँघुरो र उत्पादन थोरै भएका कारण इप्पानले गरेको विगतका एक्स्पोहरू खासै उपलब्धिपूर्ण नभए पनि चौथो संस्करणको एक्स्पो प्रतिफलमुखी हुने विश्वास व्यक्त गरिएको छ।
जलविद्युत, सोलर ऊर्जा भनेको टेक्निकल कुरा हो। यो चाहिँ समयअनुसार परिवर्तन भइरहेछ, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ। अब पहिलाका टेक्नोलोजीमा अब आजभन्दा यो पहिलाका एक्जिबिसनहरूमा हाम्रो क्षेत्र अलिकति साँघुरै थियो, थोरै उत्पादन थियो होइन, निजी क्षेत्र अलिक साँघुरो थियो, अहिले फराकिलो हुँदै गएको छ भनेपछि यो चाहिँ एकै स्थानमा सबै कुराको जानकारी पाउन सक्ने भएकोले गर्दाखेरि यो एकदमै उपलब्धिपूर्ण हुन्छ भन्ने लाग्छ। र यसले त एकअर्कामा व्यापार पनि बढाउने हो नि त। जस्तो यहाँ चाहिँ अब सामान बिक्रीका कुरा, जस्तो इलेक्ट्रोमेकानिकल, हाइड्रोमेकानिकल मेसिनरीहरू, विभिन्न औजारहरू होइन, टेक्नोलोजीहरू जान्ने कुरा भनेपछि यो चाहिँ सबैलाई उपलब्धिमूलक हुन्छ भन्ने लाग्छ।
एक्स्पोमा दिगो, समावेशी, हरित, पहुँचयोग्य र प्रतिफलयुक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी र विदेशी लगानी, पुँजी सङ्कलन र व्यवस्थापन, जनताको सहभागिता, आन्तरिक खपत र विद्युत व्यापार, समृद्धि र सामाजिक विकास, नीति र राजनीतिको प्राथमिकता लगायत विषयमा 7वटा प्राविधिक सत्र तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनेछ। यी सबै प्राविधिक सत्रहरूलाई विश्वको जुनसुकै स्थानबाट पनि सजिलै भर्चुअल माध्यम प्रयोग गरी सहभागिता तथा अवलोकन गर्न सकिने बताइएको छ।